आजको विशेषमा मातृका तिमिल्सेनाको नमस्कार। आज हामीले कर्णाली माध्यमिक विद्यालय टीकापुरका व्यवस्थापन समितिका अध्यक्ष खडक शाहलाई आमन्त्रण गरेका छौँ। कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
विशेष गरिकन हामी अहिले स्थानीय तह शिक्षाको पनि सङ्घीय संरचनापछि सङ्घीय, प्रादेशिक र स्थानीय तह गरी तीनटा तहहरू छन् र स्थानीय निकायले अहिले टीकापुर नगरपालिकाले भर्खरै स्थानीय शिक्षा ऐनको तर्जुमाका लागि अस्ति मात्रै छलफल गरेको थियो। तपाईँ पनि त्यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। अबको स्थानीय तहले बनाउने शिक्षा नीति विशेष गरी कस्तो खालको हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
निश्चय पनि अस्तिको स्थानीय सरकारले बोलाएको शिक्षा ऐनको मस्यौदामाथि छलफल गर्दा हामी पनि सौभाग्यवश त्यहाँ उपस्थित हुने मौका पाएका थियौँ र हिजोदेखि एउटै मात्रै कुरामा जोड के हो भने सरकार कसको लागि? सरकार आम मान्छेको लागि, जो राज्यको पहुँचभन्दा बाहिर छ उसको लागि सरकार चाहिन्छ। अब मैले जोड्न खोजे कता भन्दाखेरि सामुदायिक विद्यालयको अहिले जो स्तर खस्किदो अवस्थामा छ यसको कारण के हो भन्दा राज्यको तर्फबाट यसको अनरसिप नलिएको अवस्था, अनि शिक्षक उदासीन हुनु, अनि स्थानीय जनस्तरबाट ध्यान नदिनु अथवा राज्यको जे जति लगानी छ त्यसको प्रतिफल हामीले प्राप्त गर्न नसक्नु एउटा कारण देखिन्छ। अर्को कारण पुरस्कार र दण्डको व्यवस्था पनि नहुनु दोस्रो कारण देखिन्छ र आवश्यकता अनुसार समय सापेक्ष हामीले शिक्षाको नीतिलाई हामीले करेक्सन गर्न पनि सकेनौँ, यो मेजर कारण हो। र मैले बुझेको अबको शिक्षा नीति कस्तो हुनुपर्छ भन्दाखेरि संघीय ऐन बन्ने प्रक्रियामा छ र त्यहाँ केही व्यवस्था भएको छ कि राष्ट्र सेवकहरूका सन्तानहरू सामुदायिक विद्यालयमा पढ्नु पर्छ भन्ने टाइपको एउटा मोडेलमा छलफल भइरहेको हामीले यदाकदा सुनेका छौँ। त्यही नै पहिलो समाधान हो। दोस्रो समाधान भनेको टिचरहरूको सरुवा हुनुपर्छ। हाम्रो नेपालमा कहीँ नभएको जात्रा हुन्छ, अन्यको सरुवा हुने राष्ट्र सेवकहरूको, तर शिक्षकको सरुवा नहुने, यो समस्याको रूपमा छ। त्यसैले गर्दाखेरि तेस्रो कुरा के हो भने विद्यालय व्यवस्थापन समितिमा आउने मान्छेहरूको जुन एउटा नर्म्स बनाइयो, हिजो तपाईँले हेर्दाखेरि 8औं संशोधनमा एउटा प्रक्रियामा आमा बुवा बाजे बजै भनेर 4वटा व्यक्तिलाई किटान गरेको छ, जसले गर्दा कृत्रिम अभिभावकहरूको इन्ट्री हुँदैन थियो। तर त्यही व्यवस्थालाई नौ संशोधनमा आएर उल्ट्याइयो। जुन म भन्छु त्यो नौ संशोधन उल्टिएको दिनलाई त म त शिक्षा क्षेत्रमा कालो दिन भनेर भन्छु। त्यो नौ संशोधनले के गरिदियो त भन्दाखेरि जो कोही पनि विद्यालय व्यवस्थापन समितिको मेकानिजममा आउन पाउने, अध्यक्ष बन्न पाउने र गलत अभिष्टलाई पनि पुरा गर्न पाउने टाइपको, आफ्ना सन्तान छैन अरूको सन्तानको भविष्यमाथि खेलवाड गर्ने टाइपको जुन एकदमै सामुदायिक विद्यालयलाई अथवा सरकारी विद्यालयलाई धराशायी गर्ने नियतले जुन नौ संशोधन आयो, यो नै नेपालको शैक्षिक इतिहासमा कालो दिनको रूपमा मैले लगेको छु।
यी त हाम्रा विगतमा भएका कमी कमजोरी भए। अहिले मैले तपाईँलाई प्रश्न कहाँनिर केन्द्रित गर्न खोजे भने अहिले त नयाँ बन्दैछ स्थानीय तहले, अब त्यसको अधिकार तपाईँले भने जस्तो सङ्घीय शिक्षा ऐन आउला, कति बाजिएला, कति तपाईँ चाहिँ खारिज होला, त्यो त दोस्रो चरणको कुरा हो। अनि अहिले हामीले समेट्नुपर्ने विषय पनि तपाईँले भनेका विषय हुन् भन्न खोज्नु भयो।
एकदमै हामीले हिजोको कुरा गर्दाखेरि भविष्यको लागि पनि यो कुरा चाहिँ फिडब्याक हुन सक्छ। मैले अझै पनि दोहोर्याउँछु कि केही व्यवस्थाहरू प्रदेश सरकारले बनाउने र केही व्यवस्थाहरू स्थानीय सरकारले बनाउने छ। जस्तै सङ्घीय ऐनमा सङ्घीय ऐनको मूल मर्म अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। प्रदेश सरकारले त्यसलाई क्यारी ओभर गरेर लग्छ र केही प्रदेश सरकारले बनाउँछ र स्थानीय सरकारले पनि बनाउँछ। अब स्थानीय सरकारले बनाउँदाखेरि त्यहाँ केही मार्जिन छ, जस्तै ऐच्छिक दुईटा विषय चाहिँ स्थानीय सरकारले बनाउन पाउने भन्ने छ। मैले अस्ति पनि सुझाव राखेको थिएँ स्थानीय सरकारलाई, अब दुईटा विषय ऐच्छिक बनाउन पाउने हो भने एउटा नैतिक शिक्षा बनाऊ र एउटा योग शिक्षा बनाऊ, दुईटा शिक्षा चाहिँ हामीले स्थानीय सरकारको तर्फबाट राखौँ। र मातृभाषाको सन्दर्भमा पनि त्यहाँ चाहिँ फ्लेक्सिबल व्यवस्था छ, स्थानीय सरकारले आफू अनुकूल मातृभाषालाई पनि प्रोत्साहन गर्न सक्नेछ भनेको छ। त्यसैले विषयका हिसाबले, पाठ्यक्रमका हिसाबले हामीले स्थानीय सरकारले अथवा टीकापुरको सन्दर्भमा नैतिक शिक्षा महत्त्वपूर्ण भइसकेको छ। हामी त हिजो नैतिक शिक्षै पढेर आएका मान्छे भयौँ, त्यसैले बीचमा यो नैतिक शिक्षा पनि हटाइयो, यो के कति कारणले हटाइयो, तर अब चाहिँ फेरि नैतिक शिक्षाको आवश्यकता भयो टीकापुरको सन्दर्भमा, योग शिक्षाको पनि आवश्यकता भयो। यो दुईटा शिक्षाको आवश्यकता महसुस भइसकेपछि यो दुईटा शिक्षालाई हामीले पाठ्यक्रममा समावेश गर्नुपर्छ भन्ने हो। र अब यसको ओभरअल चेन्जको लागि त मैले अघि भने जस्तै कमसे कम कृत्रिम मान्छेहरूलाई गलत अभिष्ट पुरा गर्नको लागि जो मान्छे आउन खोज्छ त्यस्तो चाहिँ रोक्नुपर्छ, त्यस्तो मेकानिजम बनाउनु पर्यो।
तपाईँ त व्यवस्थापन समितिमा लामो समय पनि रहनुभयो, अनुभव पनि करिब करिब यो सार्वजनिक शिक्षा भनौँ न सरकारी विद्यालयहरूको देशभरिको अवस्थाको बारेमा तपाईँ नेतृत्वमा रहेर पनि काम गरे हुनाले धेरै कुरा जानकारी छ जस्तो लाग्छ। अनि अहिले सरकारले जे खालको पछिल्लो पटक शैक्षिक नीतिमा जनप्रतिनिधिका छोराछोरीहरू अनि त्यसपछि शिक्षकका छोराछोरीहरू, कर्मचारीका छोराछोरीहरू अनिवार्य रूपमा सार्वजनिक विद्यालयहरूमा तपाईँको पढ्नुपर्ने भनेर जे जसरी अगाडि ल्याउन खोज्दैछ कुरा सम्भव छ? यो कुरा कसरी?
सम्भव छ। इच्छा शक्तिको कुरा हो, यो राजनीतिक नेतृत्वको इच्छा शक्तिमा भर पर्छ। सारमय संसारमा निसार केही हुँदैन मातृका सर, हरेक कुरा सम्भव छ। असम्भव भन्ने कुरा त मूर्खको डायरीमा मात्र हुन्छ रे, मैले भन्न सुनेको। यो मैले काठमाडौँको एउटा केन्द्रीय प्रोग्राममा पनि मैले यो विषयमा लामो बहस गरेको थिएँ। त्यतिखेर हाम्रो महासङ्घको तर्फबाट थापाजी हुनुहुन्थ्यो, शिक्षक महासङ्घको अध्यक्ष। मैले त्यहाँ यही कुरा उठाएको थिएँ कि सम्पूर्ण राष्ट्र सेवकहरूले जो राज्य कोषबाट सेवा सुविधा लग्छ उसको सन्तान अनिवार्य पाइक पर्ने सामुदायिक विद्यालय वा आफूले अध्ययन अध्यापन गराउने सामुदायिक विद्यालयमा पढाउनु पर्छ भन्दाखेरि उहाँको तर्क के थियो भने यो त चाहिँ मानव अधिकारको हनन हुन्छ अथवा विद्यार्थीको स्वतन्त्रतामाथि चाहिँ यसले चाहिँ क्वेसन चिन्ह गर्छ भनिसकेपछि मैले उहाँलाई प्रति प्रश्न के गरेको थिएँ भने तपाईँको बच्चालाई अधिकार हनन हुन्छ भने तपाईँहरू पनि त कसैको बच्चाको अधिकारलाई खेलवाड गर्दै हुनुहुन्छ नि। त्यसो भए अर्काको बच्चालाई जे गर्दा पनि हुने, आफ्नो विद्यालयमा नपढाएर दिनभरि चाहिँ 10 to 4 चाहिँ एउटा बोइलर जस्तो चाहिँ कुखुरा पालनभित्र हालेर चाहिँ पढाउन मिल्ने, अनि आफ्नो बच्चाको लागि चाहिँ नि अधिकारको कुरा गर्ने, अर्काको अधिकारको कुरा ख्याल गर्न परेन भन्दाखेरि उहाँ चाहिँ नाजवाब हुनुभएको थियो। त्यसैले यो कुरा सम्भव छ। मैले अघि पनि भने फर्स्टमै, यदि सम्पूर्ण राष्ट्र सेवकहरूका सन्तानहरू सबै सामुदायिक विद्यालयमा गयो भने आधा आधी सामुदायिक विद्यालयको समस्या समाधान हुन्छ। रह्यो आधा आधा आधी समस्या चाहिँ त्यसपछि शिक्षकको सरुवाको मोडेलमा हामी जानुपर्छ।
होइन, यो त व्यवस्थापन समितिलाई त अधिकार दिया छ, शिक्षा ऐनले अधिकार दिया छ तपाईँहरूलाई यो कुरा सञ्चालन गर भनेर, यिनीहरूलाई परिचालन गर भनेर। विडम्बना के छ भने जुन तपाईँको चाहिँ शिक्षक सेवा आयोगमा नाम निकाल्न सक्दैन, कैयौँ नाम निकाल्न नसक्ने, अर्थात् भनौँ न म त्यसरीकन निजी शिक्षकका सरहरूलाई म त्यो कुरा भन्दिनँ, तथापि कैयौँ तपाईँको चाहिँ प्रतिस्पर्धा बिना नै भर्ना भएका निजी बोर्डिङकाले त्यत्रो परिणाम निकाल्न सक्छ। सरकारी स्कुलमा त शिक्षक सेवा आयोगबाट परीक्षा लिएर अगाडि बढेका, पास भएका क्वालिफाइड टिचरहरू छन्। कहिले काहीँ त म्यानेजमेन्टमा त कमजोरी छ नि त, त्यो कुरा हल गर्नु पर्यो नि त।
एकदमै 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 मातृका सर, हाम्रो निजी विद्यालयको भन्दा सरकारी विद्यालयको टिचरहरू एकदमै एक्सिलेन्ट छन्, एकदमै ट्यालेन्ट छन्, सबै कुरा ठिक छ। तर समस्या कहाँ छ भने समस्या त दिमागमा छ। उहाँहरू आफ्नो ड्युटीप्रति उत्तरदायी नै हुनुहुन्न।
त्यो त उत्तरदायी बनाउने जिम्मा यहाँहरूको पनि हो नि।
हो, हामीले हाम्रो तर्फबाट अहिलेको विद्यमान कानुनमा टेकेर गरिरहेको, जसै हाम्रै हकमा, कर्णालीकै हकमा पनि हामीले सोचे अनुसार गर्न सकेका त छैनौँ, तथापि हामीले केही गर्न चाहिँ प्रयत्न गरेका छौँ। तर यतिले त पुग्दैन, यतिले त अहिलेको समयको मागलाई हामी पुरा गर्न सक्दै सक्दैनौँ। अहिले त हामीले क्रमशः 1 2 3 मा जाने होइन कि हामीले त इन्टुमा जानुपर्ने बेला भयो। अब त गुणात्मक रूपमा अगाडि नबढेर हामीले अहिले देशको आवश्यकतालाई परिपूर्ति गर्न सक्दैनौँ। त्यसले केही हाम्रो हिजोको प्रचलित कानुनहरूमा पनि ल्याकिङ छ, त्यसलाई पनि हामीले फुलफिल गर्न पर्छ। रह्यो समस्या मातृका सर, नियतको कुरा हो। हामी यस्तो समाजमा छौँ, हामी समृद्ध समाजमा, उन्नत समाजमा भइदिएको भए हाम्रो टिचरले राम्रो डेलिभरी गर्थ्यो होला, सर्भिस डेलिभरी। तर अहिले त यहाँ त्यस्तो छैन। अहिले हाम्रा कतिपय शिक्षकहरू पोसाक लगाएर पनि जाँडभट्टीमा भेटिन्छ, अनि त्यो शिक्षकबाट हामीले के अपेक्षा गर्न सक्छौँ? त्यसैले यहाँ त मैले अघि भने अब त नैतिक शिक्षा शिक्षकलाई पनि आवश्यकता भयो टीकापुरमा, अभिभावकलाई पनि भयो, विद्यार्थीलाई त भयो नै। त्यसैले हामी हाम्रो कर्तव्यबाट च्युत हुँदैछौँ। मलाई यो गर्व हुनु पर्यो कि म कर्णाली स्कुलको टिचर हो, मेरो कर्णाली स्कुलले यति रिजल्ट ल्यायो भन्ने गर्व गर्ने ठाउँ त हुनु पर्यो टिचरलाई।
जस्तै तपाईँले भन्न खोज्नु भएको कुरा अहिले आउने स्थानीय सरकारको शिक्षा ऐनमा विद्यालयका शिक्षकहरूको नैतिक कुराहरूमा पनि तपाईँको ध्यान दिनुपर्छ भन्न खोज्नुभयो।
एकदमै एकदमै ध्यान दिनुपर्छ।
भनेपछि उसको चरित्रदेखि लिएर उसको पढाउने सबै कुराहरूमा ध्यान दिएर शिक्षा ऐन ल्याउनुपर्छ।
एकदमै। टिचर भनेको पढाउने होइन, हामीले यहीँ बुझेका छैनौँ कुरा। टिचरले पढाउने होइन कि टिचरले सिकाउने हो। पढाउने त यो दुनियाँमा जसले जसले पनि पढाउँछ, तर जिस्ट कुरा चाहिँ सिक्ने। जस्तै म एउटा टिचर हो, मैले आज विद्यार्थीलाई क्लासरुममा पढाएँ, आज मानिलिनुहोस् एउटा ट्राफिक रुल्सको बारेमा पढाएँ, तर विद्यार्थीले त्यसलाई ग्रास्प गर्यो कि गरेन, उसले कक्षा कोठाबाट बिदा भइसकेपछि घर जाँदाखेरि बाटोमा उसले त्यो रुललाई फलो गर्यो कि गरेन, यो महत्त्वपूर्ण कुरा हो। मैले कक्षा कोठामा ट्राफिक रुलको बारेमा त पढाएँ, तर घर जाँदाखेरि बाटोमा उसले फलो गर्यो कि गरेन, मुख्य कुरा त्यहाँ हो। त्यो कुरा
तपाईँले यो कुरा गरिरहँदाखेरि एउटा प्रश्न मेरो दिमागमा फेरि आयो, त्यो भनेको के हो भने तपाईँ पनि राजनीतिक कार्यकर्ता हो, अनि राजनीतिक दलहरूसँग अर्थात् शिक्षकहरूको आबद्धता वा उनीहरूले गर्ने राजनीतिक क्रियाकलापले शैक्षिक गुणस्तरमा त असर गरेको छ नि, ब्यान्ड गर्नुपर्छ।
एकदम गरेको पर्छ। या बेन्ड नगर्ने हो भने शिक्षक आफ्नो नैतिकतामा बस्नुपर्छ। जस्तै म फ्रेङ्कली भनौँ मातृका सर, हिजो पनि मैले आफ्नो मातहतको साथीहरूलाई के भन्थेँ भने यदि कोही साथी हाम्रो शिक्षक सङ्गठनको साथीहरू कुनै स्कुलको प्र हुनुहुन्छ भने त्यो स्कुल तपाईँहरूको नमुना हुनुपर्छ, मोडेल हुनुपर्छ कि फलानु शिक्षक भएको स्कुल हेर्नुहोस् नमुना योग्य छ। तर हामी त्यही सङ्गठनको नाममा, त्यही महासङ्घको नाममा आफ्नो अभिष्ट पुरा गर्ने काम मात्र गर्छौँ। जो हाम्रो स्कुल छ, जुन हाम्रा पदाधिकारी साथीहरू छन्, त्यही स्कुलको रिजल्ट राम्रो हुँदैन भने त्यहाँ केही न केही कैफियत छ भन्ने कुरा त पुष्टि हुन्छ त।
तर निजी विद्यालयमा यो कुरा छैन नि।
छैन।
त्यसै
निजी विद्यालयमा त हायर एन्ड फायर हुन्छ, सजाय हुन्छ, पुरस्कारको व्यवस्था छ, त्यसैले परिणाम राम्रो छ।
अर्को कुरा शिक्षा समिति अर्थात् स्थानीय सरकार वा व्यवस्थापन समिति, तपाईँ व्यवस्थापन समितिमा अहिले कति वर्षदेखि निरन्तर हुनुहुन्छ?
मेरो तेस्रो कार्यकाल।
तेस्रो कार्यकाल हो र विद्यालयको लागि राम्रो गर्नुभयो। अनि तपाईँले आफ्ना विद्यालयको वार्षिक उत्सवहरू लगायतमा राम्रो गर्ने टिचरलाई कहिले तपाईँको पुरस्कृत गर्ने कुरा, नराम्रो गर्नेलाई नसिहत दिने कुरा गर्नुभएको छ?
एकदमै हामीले प्रत्येक वर्ष राम्रो गर्ने शिक्षक, सबैभन्दा बढी स्कुलमा आउने शिक्षक, सबैभन्दा बढी अभिभावक, सबैभन्दा बढी स्कुलमा आउने विद्यार्थी, सबैलाई हामीले सम्मान गरेका छौँ।
जस्तै
इभन हामीले आफ्नो स्कुलभन्दा अन्यत्रको स्कुललाई पनि सम्मान गरेका छौँ। उदाहरणको लागि मैले विगत वर्षमा नवदुर्गा निमाविको प्रज्यूलाई मैले कर्णालीको वार्षिक उत्सवमा सम्मान गरेको छु। किन सम्मान गरेको छु भने मैले यसो बाहिरबाट बुझ्दाखेरि उहाँले आफ्नो बच्चाहरू आफ्नै स्कुलमा, सरकारी स्कुलमा पढाउनु भएको रहेछ। मैले त्यो कुरा थाहा पाइसकेपछि मैले नवदुर्गाको प्रसरलाई कर्णालीको वार्षिक उत्सवमा ल्याएर सम्मान गरेको छु।
खडक सर, यो तपाईँको चाहिँ राजनीति र शिक्षा एक खालले राजनीतिक सचेतना गर्ने कुरा, राजनीतिक रूपमा सचेतना गर्ने कुरा शिक्षकको पनि दायित्व होला। तर समग्रमा नेपालको राजनीतिक तपाईँको चाहिँ दलहरूको शिक्षकहरू र राजनीतिक दलहरूको जो संलग्नता, एकअर्काप्रतिको तपाईँको चाहिँ उनीहरूको एट्याचमेन्ट छ, यसले त शिक्षा क्षेत्र तपाईँको चाहिँ एकदम तहस नहस नै बनायो भनौँ न, होइन?
हो, सैद्धान्तिक रूपमा होइन, तर व्यवहारमा प्र्याक्टिसमा जाँदाखेरि सैद्धान्तिक रूपमा चाहिँ राम्रो गर्नुपर्छ भन्ने उद्देश्य हो।
राम्रो भएन,
किनकि पोलिटिक्स इन कमान्ड भन्छ, हरेक नीतिको प्रधान नीति राजनीति हो। राजनीतिभित्र नै सबै कुरा भइसकेपछि त्यो राजनीति कुनै न कुनै दर्शन राजनीतिले कमान्ड गरेको सङ्गठनले आफ्नो संस्थामा राम्रो गर्नुपर्छ भन्ने उसको फन्डामेन्टल प्रिन्सिपललाई पनि उनीहरूले चाहिँ स्वीकार गर्न नसकेको वा चाहिँ दुरुपयोग गरेको, एकदमै क्लियरली दुरुपयोग भएको, आफ्नो गलत अभिष्ट मात्रै पुरा गर्ने, आफ्ना आफन्तहरूलाई जागिर दिने, आफूले सेवा सुविधा लिने, पढाउन नपर्ने,
दुरुपयोग भयो, दुरुपयोग भयो। अनि आफ्ना छोराछोरीहरू निजी स्कुलमा पढाउने अनि आफू चाहिँ सरकारी स्कुलमा पढाउने।
निजी स्कुलमा हाल्ने, अनि स्कलरसिपमा हाल्ने, कुन कुन चाहिँ राजदूत कहाँ धाउने, दूतावासमा धाउने, यावत कुरा
यो त शिक्षकको मात्र दोष होइन नि,
नियमन गर्ने निकायको पनि हो।
नियमन गर्ने निकायको पनि हो। शिक्षा कार्यालय लगायतका अरू कुराहरूको कतिको दोष देख्नुहुन्छ?
एकदमै एकदमै सबै दोषी छ, सरोकारवाला सबै दोषी छ, मात्रात्मक रूपमा तलमाथि होला तर सबै दोषी हो, एकदमै दोषी हो।
राजनीतिक दलहरू पनि दोषी हुन्।
उहाँहरू उद्देश्यभन्दा दायाँ बायाँ जाँदाखेरि हामीले निगरानी नियन्त्रण गर्न सक्नु पर्थ्यो, त्यो हामीले गर्न सकेनौँ र आफ्नो निहित स्वार्थको लागि प्रयोग गर्यौँ।
हामी कार्यक्रमको अन्त्यमातिर पनि छौँ, निर्धारित समय सकिन थालेको छ। जस्तै पाठ्यक्रमकै कुरा गर्दाखेरि कृषि प्रधान मुलुक भनेर हामी मुलुकलाई भन्छौँ। 80% मान्छेहरूको तपाईँको चाहिँ यो जनगणनाको तथ्याङ्क हेर्ने हो भने कृषि पेसाका रूपमा देखिन्छ। तथापि स्थिति के हो त भने अहिले हाम्रा सार्वजनिक विद्यालयहरू वा निजी विद्यालयहरूतिर कृषि भन्ने सब्जेक्ट कहीँ पनि छैन। यो व्यवहारसँग हाम्रो शिक्षा नीति म्याच भएको हो कि होइन?
पहिलो कुरा त मातृका सर, हाम्रो देश कृषि प्रधान देश रहेन, यो हामीले इतिहासलाई बोक्ने कुरा मात्रै हो।
तथ्याङ्कले त त्यही भन्छ।
व्यवहारले चाहिँ देखिँदैन। किन देखिँदैन भने यदि हामी होइन हो, जस्तै यदि हाम्रो देश कृषि प्रधान देश हुँदो हो त भने हामी कृषि उत्पादनहरू विदेशबाट चाहिँ निर्यात गर्दैनथ्यौँ।
यसको मतलब कुनै पनि पेसा छैन, त्यसपछि कृषि लेखिदिन्छन्।
हामी त अहिले इम्पोर्ट गरिरहेछौँ नि, हामीले एक्सपोर्ट गर्नु पर्थ्यो यदि हाम्रो कृषि प्रधान देश हो भने। खैर त्यो एउटा पोलिसीको कुरा भयो। अब रह्यो स्कुलको सन्दर्भमा, स्कुलमा पनि निश्चय पनि हामी जुन माटोमा छौँ, जुन मौलिकतामा छौँ, हजुरले भने जस्तै टीकापुरको सन्दर्भमा हाम्रो स्कुलमा कहीँ न कहीँ कतै न कतै चाहिँ कृषिको विषय चाहिँ झल्किनुपर्छ। यो हजुरको एकदमै तथ्यगत कुरा हो। र हाम्रै विद्यालयको सन्दर्भमा कुरा गर्नुहुन्छ भने हामीले चाहिँ PJTA सञ्चालन गरेका छौँ गत वर्षदेखि। त्यसले गर्दाखेरि हरेक विद्यालयमा अब एउटा सैद्धान्तिक भन्दा पनि व्यवहारिक शिक्षाको आवश्यकता हो। हिजो हामीसँग भएको सर्टिफिकेटले हामीलाई खान दिँदैन, हामीलाई त अब व्यवहारिक र आत्मनिर्भर शिक्षाको आवश्यकता हो, जुन एउटा विषय कृषि पनि हो। यो सबैतिर यसको चाहिँ नि यसको डायमिटरलाई बढाएर लैजानुपर्छ।
हाम्रो कार्यक्रममा आएर आफ्ना धारणा राख्नुभयो, महत्त्वपूर्ण धारणाहरूका लागि हार्दिक धन्यवाद।
धन्यवाद।
हवस् त, आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।